नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामीले नेपाल बैंक लिमिटेडले अस्ति खुलाएको विज्ञापनमा आधारित भएर तह 3 कनिष्ठ सहायक जसलाई गोल्ड टेस्टर भनिन्छ यसको चाहिँ हामीले पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। यो पाठ्यक्रम चाहिँ चैत्रको 14 गते चाहिँ प्रकाशन गरेको नयाँ परिमार्जित पाठ्यक्रम रहेछ। पाठ्यक्रमको योजनालाई दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरण लिखित परीक्षा 100 पूर्णाङ्कको, द्वितीय चरण प्रयोगात्मक परीक्षा 30 पूर्णाङ्कको र अन्तर्वार्ता चाहिँ 20 पूर्णाङ्कको लिइन्छ। प्रथम चरणको लिखित परीक्षामा चाहिँ वस्तुगत मल्टिपल चोइस क्वेसन 50वटा प्रश्न 1 मार्कको र छोटो उत्तर आउने प्रश्न विषयगतमा 10 प्रश्न 5 अङ्कको चाहिँ सोधिन्छ र 1 घण्टा 15 मिनटको समय चाहिँ विषयगतको लागि दिइन्छ र वस्तुगतका लागि 45 मिनटको समय दिइन्छ। द्वितीय चरण भनेको प्रयोगात्मक र अन्तर्वार्ता। प्रयोगात्मक चाहिँ 30 पूर्णाङ्कको र 20 मिनटको समय दिइन्छ, अन्तर्वार्ता चाहिँ 20 पूर्णाङ्कको जुन चाहिँ मौखिक रूपमा लिइन्छ। लिखित परीक्षामा उत्तर दिने माध्यम भाषा नेपाली, अङ्ग्रेजी चाहिँ दुइटै हुनेछ। प्रत्येक गलत उत्तर गरे बापत मल्टिपल चोइस क्वेसनमा 20% अङ्क कट्टा गरिने व्यवस्था रहेको छ र एमसिक्यूमा चाहिँ हजुरहरूले क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा चाहिँ सम्मिलित गराइनेछ। यो चाहिँ भर्खरै प्रकाशन गरेको नयाँ पाठ्यक्रम रहेछ। प्रथम पत्रको विस्तृत जानकारी हेरौँ, जसमा general knowledge, banking and official management रहेको छ। 50 प्रश्न 1 अङ्कको सोधिन्छ। यसमा चाहिँ सामान्य ज्ञान र करेन्ट अफेयरहरू रहेको छ, जसमा रहेको छ नेपालको भूगोल, नेपालको इतिहास, आर्थिक, social, cultural and political state of Nepal रहेको छ, करेन्ट अफेयर समेत रहेको छ। बेसिक नलेजहरूमा चाहिँ कन्स्टिट्युसन नेपालको रहेको छ, ब्याङ्किङ हिस्ट्रीहरू रहेको छ, त्यस्तै गरी एक्टहरू रहेको छ 2073, त्यस्तै गरी 2064 पनिसमेन्ट एक्टहरू, लन्ड्री एक्टहरू रहेको छ। त्यस्तै गरी गोल्ड एन्ड सिल्भर रिलेटेड चाहिँ यहाँ दिएको छ। त्यस्तै गरी basic knowledge on gold and silver रहेको छ, गोल्ड एन्ड सिल्भरहरूको यहाँ चाहिँ दिएको छ। यो सबै चाहिँ रहेको छ पहिलो खण्ड कमा सोध्ने प्रश्नहरू। त्यस्तै गरी खण्ड खमा चाहिँ 10 प्रश्न 5 अङ्कको सोधिन्छ, जसमा banking, accounting and office management रहेको छ 40 पूर्णाङ्कको। यहाँ चाहिँ दिएको छ, तपाईँ स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। गोल्ड एन्ड सिल्भरबाट चाहिँ 10 अङ्कको दिएको छ, जसमा दुईवटा टपिक चाहिँ यहाँ समावेश गरिएको छ। गोल्ड एन्ड सिल्भरको प्राइसको बारेमा, वेटको बारे इम्पोर्टेन्ट क्वालिटीहरू रहेको छ। त्यस्तै गरी गोल्ड एन्ड सिल्भरको लोनहरू सम्बन्धित कस्टमर रिलेसनहरू बारेमा चाहिँ यहाँ रहेको छ। द्वितीय चरण चाहिँ प्र्याक्टिकल इक्जामिनेसन, जसमा नलेज अफ गोल्ड एन्ड सिल्भरको बारेमा चाहिँ रहेको छ। त्यस्तै गरी knowledge of gold and silver लोनको बारेमा रहेको छ। यो चाहिँ दोस्रो चरणको परीक्षाको लागि भयो, प्रयोगात्मकको लागि। हजुरहरूले स्क्रिनसट लिएर चाहिँ अध्ययन गर्नुहोला। यदि हजुरहरूले अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।